खुम्सीकोट किनाली चाहिँ सुती सुती सिङ्दी गाउँ गइन्छ। हाम्रो सिङ्दी गाउँको संस्कृतिमा रमाउनु होला। ल है साथीहरू, यहाँ चाहिँ एकदमै अर्ग्यानिक खाजा गिट्ठा हैन, हाम्रो भाषामा चाहिँ काउला भनिन्छ। तारा छौ खालो। शुभ बिहानी, गुड मर्निङ, छ्याजालो, नमस्कार एभ्रिवान। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै सन्चै आरामै छु। आजको भ्लग रहेको छ, टाइटल थम्बनेल हेरेर पनि थाहा भइसक्यो होला। आज चाहिँ म फेरि आफ्नो जन्मभूमि हाम्रो खोलासोथर गाउँपालिका सिङ्दी लमजुङ वडा नम्बर 5 गाउँ जाँदैछौँ है। एकदमै एकदमै एक्साइटेड छु फेरि पनि है। अब के के हुन्छ हैन, कुन कुन के भ्लग आउँछ प्रतीक्षामा बस्नु होला। गाउँ जाँदैछु। अमरसिंहबाट चाहिँ हाम्रो गाउँको बस चाहिँ 8 बजे लाग्छ। बसबाट जाने हो आज, लोकल बस, लोकल पारामा। अनि एक्लै जाँदैछु। भरे अब को को हुन्छ है, साथीभाइहरू त कोही पनि छैन। अब गाउँलेहरू कोही भेटिन्छ भने भेटौँला, जाउँला सँगै गफ गरेर के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला, साथ सपोर्ट दिनु होला। 2-3 दिन बस्छु होला सायद। ल अब ढिला नगरी गाउँ जान्छौँ। बाटोमा अलिअलि खिच्यो भने देखाउँला, नत्र म गाउँ नै गएर भेटिन्छु म है त। ल इन्जोय गर्नु है गाइज, अन्तिमसम्म हेर्नु होला, साथ दिनु होला, सँगसँगै जोडिनु होला। Let's go. साथीहरू फाइनली हामी चाहिँ यहाँ बस स्टेसन अमरसिंह ग्राउन्डमा आइसक्यौँ। आजको हाम्रो गाउँ जाने गाडी यही हो, सिङ्दी। यहाँ मामाहरू, दाईहरू, भाइहरू नि हुनुहुन्छ। अब हामी सँगै जानेछौँ। र हाम्रो सोल्टे उपेन भाइ ओजनी, हेलो हेलो अरे भाइ, यता हाम्रो दाई मामा, हेलो हेलो हेलो। ल साथीहरू टन्नै चाहिँ आज हाम्रो दाई छ अनि मामा छ। गाउँ जाने मामा दाई, घाटु नाच जाने हामी। हाम्रो घाटु गुरुहरू है उहाँहरू चाहिँ यसपालि। ल बजाउँदै जाने मामा आज। ल हस् भइहाल्छ नि। ल अब हामी चाहिँ केही छिनमा गाडी चढेर जानेछौँ है त। सेयो सिङ्दी मण्डली गाडी हिँड्यौँ अब हामी अमरसिंहबाट। आजको चाहिँ यति धेरै छ। सेयो सिङ्दी सबजना गाउँघर अब यस्तै हो, गाउँ बाटो कहिले प्याक हुन्छ कहिले। हामी चाहिँ यहाँ सिट नपाएर उभिएको अवस्था, सिट एकदम प्याक छ आज। सबजना गाउँ जानलाई ठिटोहरू चाहिँ उभिराखेको छ है गाइस, ठिटोहरू सब उभिराखेको छ। ठिटाहरू चाहिँ यहाँ सिट नपाएर माथि बसेको अवस्था। हेलो हेलो, ल सिङ्दीको यात्रा है गाइस हाम्रो चाहिँ आज। केटाहरू चाहिँ हामी 5 जना रहेछ आज, भित्र चकाचक। अहिले हामी विजयपुर आइपुगेका छौँ। सुती सुती अहिले हामी कालिका चोक, यहाँ कालिका चोकमा चाहिँ केही सामानहरू हाल्न लाग्दैछ यहाँ दोकानबाट। सौर्य बजार। भगवती मैले रक्षा गरौँ। ल थुम्सीकोट फाइनली थुम्सीकोट नयाँ बजार आइपुग्यौँ। थुम्सीकोट अब लन्च गर्ने बिहानीको खाना खाने ठाउँ आइपुग्यौँ। टलाएर अब यहाँको लोकल खाना खाने। ल यहाँ थुम्सीकोट नयाँ बजारको खाना आज चाहिँ यसपालि माछा खान पाइएन, चिकन खानु पर्यो सबजना। है त सुरु गरौँ केटा, है त सुरु, है त सुरु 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 ज्याम ज्याम।
माछा खाने भनेर आएको, माछा खान पाएर चिकन।
माछा सर्टेज रहेछ गाइज, अब चिकन खानु पर्यो है त सुरु, है त सुरु। चेयर्स। अगाडि यहाँ उहाँमा उहाँले बजार आइज त mu। हाम्रो अमृत साउनी है गाइज, यहाँ आएर खानु होला, एकदम मिठो खाना खाइयो।
ल हाँसेर भनिदिनु त साउनी,
1200।
यता क्यामेरामा हेरेर बोल्दिनँ क्या।
हाम्रो होटलको नाम के अरे साउनी? मादी होटल। ल मादी होटल आउनु होला यहाँ नयाँ बजार थुम्सीकोटमा चाहिँ एकदम मिठो लोकल खाना खान पाइन्छ। अझै स्पेसल चाहिँ अब मादीको लोकल माछा हुन्थ्यो, तर आज चाहिँ छैन। हामीले चाहिँ चिकन खाना खायौँ, एकदमै मिठो थियो। अब यहाँबाट फेरि लाग्नुपर्ने हुन्छ है त हामी। फाइनली यहाँ थुम्सीकोट नयाँ बजारमा खाना खाएर अब हिँडेको, बल्ल बल्ल सिट पाएछ। अघि चाहिँ हामी भगवती टार गुम्ले बजारसम्म चाहिँ माथि चढ्न बसेको थियौँ, अहिले चाहिँ अलि खुल्ला भएछ। अब यहाँबाट हिँडेको अलि खुल्ला भएछ अहिले चाहिँ। अब चाहिँ सुती सुती सिङ्दी गाउँ गइन्छ, माथि भेटौँ होला है त। मुग्री बेसी एभ्रिवेयर पूर्ण राई छु हल्ला हुँदैछ गाडीमा, गाडीमा बसे हो कि ट्रकमा बसे हो, हल्लाको हल्लै छ। गाउँहरूको बाटो यस्तै हो गाइज। बारी हाम्रो गाउँको डाँडा देखियो, बगैँचा आइपुग्यो, बगैँचा। फाइनली हामी अहिले सिङ्दे बस स्टेसन आइपुगेका छौँ, मालीकुवा मालीमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ माथि उकालो हिँडेर जानुपर्ने हुन्छ। मलाई चाहिँ मेरो बाबा लिन आउनुभएको छ बिचरा। मालीकुवा आयो, मालीकुवाको यो चाहिँ रुख अस्ति नै देख्नुभयो होला। मालीकुवाको देउराली के थियो न, आयोडिन पानी, आयोडिन पानी खानु पर्यो नि त होइन। गोल्स्यो खोकासी गोल्स्यो। हेलो हेलो, के छ? ठिकै ल ल, गाउँघर रमाइलो छ होइन। यता पानी खान जानु पर्यो। ल यो चाहिँ अस्ति नै खाएको पानी, मैले लास्ट टाइम फर्किने बेला, फेरि आज आउने बेला नि खाँदैछु माली कुवाको पानी। नेक्स्ट चाहिँ यता छ आयोडिन पानी है, आयोडिन पानी माली कुवाको रुख मुनि। ल पुरा हरियो भएर कति राम्रो भएको छ मकैबारी, माथि गाउँ। है त साथी, अब आयोडिन पानी खानु पर्यो, चट्ट लगाएर हात सफा गरेर धुने, मिठो पानी खानु पर्यो, चिसो कस्तो मजाको। ल माली कुवाको आयोडिन पानी खाने भए सिङ्दी आउनु होला, एकदम सफा पानी छ, चिसो खाए है त, मिठो। यो माली कुवाको रुखमुनि चाहिँ दुईटा तिनवटा देउराली रहेको छ, एउटा बाजेको, एउटा चाहिँ मामा र फुपूको, एउटा चाहिँ उहाँ माथि छ बाजेको।
दिलबहादुर मामा र बादी कुमारी पानीको स्मृतिमा बनाउनु भएको उहाँको छोराछोरी परिवारले छोर्तेन एकदम राम्रो। ए आज मजाले आइपुग्यौँ हामी। बिहान 8 बजे हिँडेको, अहिले ठ्याक्क 2:30 बजे चाहिँ यहाँ सिङदी स्टेसन आइपुग्यौँ। ठिक्कको टाइममा आइपुग्यो। Let's see अब गाउँतिर आज चाहिँ पोखरा टु सिङदी मात्रै हुनेछ। अर्को छोर्तेन चाहिँ यहाँ रहेको छ, सोबिलाल गुरुङ बाजेको स्मृतिमा धर्मपत्नी बादिशो गुरुङद्वारा निर्मित। तल मालेकुवा टोल जाने बाटो, यता हामी माथि शान्ति सिरान प्रगति टोल जाने बाटो। पुरा मकै यस्तो हरियो क्या राम्रो भएछ, तर हावाहुरी पानीले पुरै ढालिसक्यो रहेछ। हरियो भएर कस्तो राम्रो देखेछ। ल सिङदी गाउँ आयो। ए सिङदी गाउँ आउनु तपाईँहरू पनि घुम्न हाम्रो सिङदी गाउँ। आजबाट घाटुना सुरु हुँदैछ। अब भोलि पूर्णिमाको दिन झन् दिनभरि रातभरि नाचिन्छ। तपाईँहरू नि हेर्न रमाउन हाम्रो सिङदी गाउँको संस्कृतिमा रमाउनु मन छ भने मनमुटुदेखि नै हार्दिक स्वागत गर्दछौँ पूर्ण गाउँवासी साथै म व्यक्तिगत तर्फबाट। गल्ली बाटो, सिङदी गाउँको गल्ली हेर्नुहोस् है साथीहरू। यो चाहिँ हाम्रो खोलासौथर गाउँपालिका वडा नम्बर 5 सिङदी वडा भवन। पहिला नै देखिसक्नुभयो होला, फेरि आज आउने क्रममा। ल फाइनली हाम्रो वडा भवनबाट देखिने हाम्रो सुन्दर सुन्दर सिङदी गाउँ। सो यहाँहरूलाई सिङदी गाउँ देख्न त पहिला नै देखिसक्यो होला है, अझै पनि हेरौँ न आज पनि। I love Singdi. Welcome to Singdi village. Welcome to my Singdi village है, मेरो सुन्दर जन्मभूमि गाउँघर। तपाईँहरूलाई फेरि पनि स्वागत छ। भर्खरै आइपुगेको, आज चाहिँ मजाले आनन्दले आइयो। पुरा बिहान 8 बजे हिँडेको थियौँ हामी, अहिले 2:30 बजे चाहिँ राम्रैसँग गाउँ आइपुगिसक्यो। अहिले चाहिँ म वडा भवन कार्यालयमा छु। यहाँबाट चाहिँ हाम्रो गाउँहरू एकदमै राम्रो देखिन्छ यहाँबाट। तपाईँहरू नि हाम्रो सिङदी गाउँको संस्कृति होइन, अब भोलिबाट चाहिँ बुद्ध जयन्ती वैशाख पूर्णिमाको दिनमा चाहिँ घाटुना सुरु हुँदैछ। यहाँहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। आउनुहोला, घुम्नुहोला, हाम्रो सिङदी गाउँको संस्कृतिमा रमाउनुहोला। गाउँ हेरौँ फेरि पनि, एकदमै राम्रो रहेको छ। घुम्न आउनु लमजुङको हाम्रो सिङदी गाउँ। पारी पसगाउँ मजाले खुलेछ आज दिन। फाइनली सिङदी गाउँ सो ब्युटिफुल। अझै सानो गाउँ चाहिँ यता पछाडि रहेको छ, उता सानो सिँगो जनकल्याण टोल सिँगो गाउँ चाहिँ यहाँबाट चाहिँ अलिकति देख्दैन। म भोलितिर गएँ भने देखाइदिन्छु तपाईँहरूलाई नि, घुमाउने छु। उहाँ तल चाहिँ रोपु चौतारीदेखि लिएर यता माथि थङ्गो खेत अनि माथि कोडा घुँडा, कोडा खेत अनि हाम्रो देव सोल्टी आमन दाईको घर त्यहाँ माथि चाहिँ, त्यसकै माथि चाहिँ हाम्रो बौद्ध गुम्बा बन्न लाग्दैछ। उता थोरै उता चाहिँ उता छेउमा अब सत्य सेवा युवा क्लबको भवन बन्दैछ। ठ्याक्कै त्यो माथिको डाँडा चाहिँ क्रपु डाँडा। अनि यहाँबाट यसरी आएर आएर यहाँ मुनि रहेको छ साम्ले गाउँ। यहाँबाट यसरी गएपछि फेरि यहाँ रहेको छ पर्ग्यु गाउँ।
फेरि यहाँबाट यसरी गएपछि यता पोसी गाउँ है साथीहरू, मादी गाउँपालिका कास्की पर्यो अब यहाँ उता तल रुदी खोलाले चाहिँ। अनि यताबाट यसरी चाहिँ फेरि यहाँ खोला रुदी खोला छ। रुदी खोलाले चाहिँ यताबाट चाहिँ पुरै लमजुङ जिल्ला खोला सोथर गाउँपालिका गिलुङदेखि लिएर चरागाउँ, भोजेगाउँ, टक्सर, पसगाउँ, उम्लुङ सबै सबै रहेको छ। पहिलाको भिडियोहरूमा नि हेरेर थाहा भइसक्यो होला। अनि यता पछाडि चाहिँ घले गाउँ, बुजुङ गाउँहरू रहेको छ। यता पछाडि टन्नै ठुल्ठुला लमजुङ गाउँहरू रहेको छ है साथीहरू। यही हो रुदी खोला चाहिँ। यो रुदी खोला सिमानाबाट चाहिँ यता लमजुङ, यता कास्की। यहाँनिर माथि रहेको छ चौतारी, हाम्रो ठुलबाबा स्वर्गीय पूर्ण सुब्बा गुरुङको स्मृतिमा आमाले बनाइदिनु भएको कुमारी गुरुङले चौतारी। अहिले चाहिँ ट्रस्ट बनाइसकेको छ। ट्रस्ट चाहिँ उहाँ माथि हाम्रा युवा साथीहरू मिलेर बनाइदिनु भएको। अनि त्यसै लगातार थोरै यो रुखको बिचमा चाहिँ हाम्रो श्री हिमालय मावि, अनि त्यहाँबाट तल चाहिँ हाम्रो सिङदी स्वास्थ्य क्लिनिक, अनि त्यसमुनि चाहिँ श्री सन्तोष बाल विकास केन्द्र रहेको छ। अहिले चाहिँ अलि देख्न सकिँदैन, उतै गएपछि मात्रै देखिन्छ। अनि त्यही मुनि फेरि हाम्रो जनकल्याण सिङदी रहेको छ है साथीहरू, सानो गाउँ। ल यो साइड चाहिँ हाम्रो दलित बस्ती रहेको छ। जस्तै 7-8 घर कति छ होला, त्यस्तै छ होला। पहिला पहिला नि देखिसक्नुभयो होला, हेरिसक्नुभयो होला होइन। पहिलाको अस्ति नैको भ्लगमा नि पुरै गाउँहरू देखाइसकेको थियो। फेरि गाउँ आएपछि यसरी नै देखाउन मन लाग्छ मलाई, एकदम मजा आउँछ फेरि गाउँको भ्लगहरू, गाउँको भिडियोहरू बनाउन। तपाईँहरू नि पक्कै पनि रुचाउनुहुन्छ होला भन्ने ठुलो आशा राखेको छु। यति भन्दै अब घरतर्फ लाग्नेछु है त। ल है साथीहरू, यहाँ चाहिँ एकदमै अर्ग्यानिक खाजा गिट्ठा होइन, हाम्रो भाषामा चाहिँ काउला भनिन्छ, तपाईँहरू भाषामा के भन्नुहुन्छ? यस्तो मिठोसँग बनाएर राख्नु भएछ। हाम्रो फानी चाहिँ यता हुनुहुन्छ। हेलो फानी, नमस्ते फानी, नमस्ते।
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ तपाईँ?
बाबु सन्जय
काउला के वाखले फानी छुरी त्यो बन्ने थियो कि खै बने लानु मे?
कहाँ न के मामेर ओहो बाबु बने गंगना चाहिँ के पिरे चाहिँ स्याएर मेरो मलाई र चाहिँ बाबु
ए बा
मेरो को धरे मेरो चैरा मेरो चैरे चाहिँ हेगा
त्यही त नि। ल साथीहरू, एकदमै मेहनत छ फेरि यसको पनि, जङ्गलबाट उखालेर ल्याउने, यहाँ फेरि तासेर खरानीसँग खरानी मोलेर उमाल्ने है फानी। अनि यो चाहिँ औषधि पनि हुन्छ भन्ने सुन्नमा आउँछ। अब म चाहिँ खान्छु। फानीलाई धेरै धेरै धन्यवाद, फानी र मामालाई। ल चना फानी ल साथीहरू खाउँ है त गिट्ठा कामला
आमा बाबु
खत्ते खत्ते चाउको बेला खोला
हो। कसरी गयो चाना हौ?
आमा
ए चाय ल खाए गाइज। दामी। गाउँघरको आएपछि यस्तो यस्तो दामी दामी अर्ग्यानिकहरू खान पाइन्छ है गाइज, एकदमै राम्रो।
धर्न पैसा पनि
खोइ मियारे फाने नाच्छ दामी।
यी गाँजी चामल के
म झन् दिएँ थुई यहाँ भन्छ ल्याङ्गरी
के थो अब खालि के
अब हावा नि कति जुटिया त वा। ल काउला यस्तो गिट्ठा खाने भए आउनु होला सिङदी गाउँ। साथीहरू यहाँ फानीले चाहिँ मिठो काउला खाइयो, एकदमै धन्यवाद हाम्रो फानीलाई यति मिठो काउलाको लागि। अझै पनि बाटोमा खाँदै हिँडिरहेको छु म, यता टोल घरतिर जाँदैछु है त, प्रगति टोलतिर। ल यो चाहिँ हाम्रो प्रगति टोल भवन है साथीहरू। आज चाहिँ घाटुरा नाचिन्छ, घाटुनी गुरुहरू चाहिँ आज सुरु भइसक्यो जस्तो छ। हेलो बाबाहरू, आमो हो, नमस्ते नमस्ते सबैजनालाई। फानी आमा नमस्ते नमस्ते, मथ्याउ नमस्ते नमस्ते। ल ओ हाम्रो घाटु गुरुहरू जुत्ता खिच्यो छालेदेखि खिचिस्याउ प्रगे चाहिँ के हो मे, प्रगे चाहिँ के मामे। ल ल तौ तौ ल ल म कौ। Hello guys, hello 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 फर्केछ। हेलो दिदी, हेलो नानी, हेलो हेलो सबैजनालाई है, हेलो हेलो। नि चो जाउँ जाउँ ता लाग्यो मे।
खाए तारा चौ खाए ल खाए ल। के होटल खोलिदिँदा ल। सुया खाँगै खाउका नि थुया यो तेमे निरी खाउका। खाजा त दह्रो बनाउनु भएछ त। कसको लागि हो भाउजू?
बाबु गाडो
ए
प्यासले म यहाँ तै पनि हो बाबु।
ल ल ठेमु हजुर।
आना पोखराले पाउना।
भाइमे थोरै लगे मुसिमे। ए तैँले थोइ हो जिके। ल ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई यति मिठो खाना खाजा बनाइदिनु भएकोमा। सेलरोटी आलुदम। यहाँ हाम्रो सम्पूर्ण प्रगति टोलका आमा दिदीबहिनी भाउजूहरू सबैजना यति मिठो खाजा खाना बनाइदिनु भएको छ। यहाँ मलाई नि दिइसकेको छ, अब खानेछौँ चट्ट लगाएर। यो चाहिँ मेरो है साथीहरू।
आस्ला
ल है त खाइ ल। ल ल दामी एकदम लोकल मिठो खाना रोटी। आउँदा आउँदै पानी पर्यो फेरि। ल है त उहाँ तल टोल घरमा खाजा खाएर खाँदा खाँदै पानी पर्यो गाइज। मिठो खाजा खायो, सेलरोटी आलुदम। आमाहरू हाम्रो प्रगति टोलका आमाहरू दिदीबहिनीहरू यति मिठो खाजा बनाउनु भएछ, खाइयो। घरतर्फ पानी परेको अवस्था। ल गाइज घर पनि आइपुग्यो, पानी पर्यो। आमा याजी फाइनली घर पनि आइपुगिसक्यौँ।
त्यो नि हाले।
खाजा त खाएको खाइ खाएको छ। यहाँ आमाले बनाउनु भएको झिलिङ्गा अनि मकैको चिउरा अनि यो मुगुरीमा चाहिँ के अरे आमा, हाम्रो सहेली खेतको मुगुरीमा चाहिँ साथीहरू लोकल। हाम्रो आमा खिम भाइमे आँखा सौरभ दाई र खिम भाइलाई एकदम मिस गरेछ है झिलिङ्गाले। हाम्रो आमाले नै मिस गर्नुभएछ, किन आउनु भएन भन्ने छ। उहाँहरूको आज छुट्टी छैन नि त, छुट्टी मिले आएन। सोबहादुर र खिम भाइ हाम्रो आमाले सम्झेको छ है त। है आमा। फाइनली घर आइपुग्यो, घर आइपुग्यो। आमा चाहिँ अब टोल घरतिर जाँदै, म त खाएर खाएको खाइ खाएको खाइछु। फेरि उहाँ तल गिट्ठा खायो, काउला खायो, त्यो पानीनिर त्यहाँबाट फेरि उता प्रगति टोलमा गएर आमाहरूले खाजा बनाउनु भइरहेछ। सेलरोटी र आलुदम चिया खाएँ। यहाँ आएर फेरि आमाले झिलिङ्गा बनाइदिएरहेछ, अलिअलि खानेछु है त। आहा तिमी हाम्रो बाबाले यहाँ के बनाउँदै हुन्छ ल गाइस, यस्तो दामी बनाउनु भएको छ बाबाले घाटुनीहरूको लागि। भोलि अब नाच्ने यो लिएर पनि नाच्ने गीत आउँदो रहेछ, अनि त्यसको लागि दुईजना घाटुनीहरूको लागि धनुष बनाइदिनु भएको छ हाम्रो बाबाले। यस्तो दामी, यतिको चाहिँ हुनु पर्यो नि खतरा हाम्रो बाबाको सिप। फाइनली घरको आँगन टाढामा उभिरहेको छु साथीहरू। अघि आउँदा आउँदा चाहिँ पानी पर्यो, अहिले चाहिँ फेरि मिठो घाम लागिरहेको छ। अब बिस्तारै फेरि सनसेट पनि हुने होला। आउँदा आउँदै आउने क्रममा उहाँ तल हाम्रो टोल घरमा हाम्रो प्रगति टोलका आमा समूह दिदीबहिनीहरू सम्पूर्णले चाहिँ यस्तो मिठो खाजा बनाउनु भइरहेछ, मजाले खायौँ। आउने क्रममा चाहिँ पानी परेको थियो, अहिले फेरि यस्तो टनटनाटन घाम लागिरहेको छ, एकदम राम्रो देखिरहेको छ। बाबा र आमा चाहिँ उहाँ तल टोलमा गइसक्नु भएको छ। घाटो सुरु हुँदैछ आजबाट। ल तपाईँहरू नि म देखाउने छु है त, आज हुन्छ हुँदैन, भयो भने अलिअलि देखाउँछु, नत्र भोलि हेरौँला।
तपाईँहरू पनि हेर्नुहोस्। ल गाउँ चाहिँ यस्तो बवाल देखिरहेको छ अहिले। सिङ्दी गाउँ है, सिङ्दी गाउँ मेरो घर। ल साथीहरू, अब चाहिँ म हाम्रो प्रगति टोलमा चाहिँ घाटु नाच भइरहेको छ नि त, त्यता जान्छु, अलिअलि खिच्छौँ, तपाईँ पनि इन्जोय गर्नुहोला, म पनि इन्जोय गर्नेछु। अनि खाना पनि त्यतै खाने भन्नुभएको छ। Let's see, हेरौँ अब त्यतै जाउँ है त, त्यतै भेट्छौँ हामी। घाटु चाहिँ यहाँ मिठो नाचिराखेको छ। नबुझे पनि गीत सुन्दा, मादलहरू सुन्दा आनन्द हुन्छ, एकदमै रमाइलो। ल इन्जोय गर्नु है तपाईँहरू नि। आजो चेजो मथे।
पनि सुरु हुँदैछ हाम्रो यहाँ। माथि चाहिँ घाँटो नाच्दै हुनुहुन्छ। ल भाउजूहरू दाईहरू, ल चा झ्याउ चौ आ फुपू आ भाउजू चा झ्याउ आ मम्मी चा झ्याउ चौ। ल चा ल है त खाना सुरु खाए ल।
मुसी सिक्योसी गर्यो, चारैतिर यसरी गाड्ने रहेछ। मुसी केउसी गर्यो, रोटी पनि झुन्डायो।